Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ चुनीखेलमा रहेको पिक प्वाइन्ट एकाडेमीका फाउण्डर प्रिन्सिपल विनय श्रेष्ठ सर। अब म उहाँसँग कुराकानी गर्छु र विशेषतः उहाँसँग केन्द्रित रहेर औपचारिक, अनौपचारिक र सँगै स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास मेरो यहाँको बिचमा रहन्छ। विनय सर, यहाँलाई स्वागत छ।
नमस्ते सर, एकदम आराम।
आराम हुन्छ सर? केमा व्यस्त हुनुहुन्छ यतिखेर ठ्याक्कै?
व्यस्तता हामी अब विद्यालय सञ्चालक, शैक्षिक क्षेत्रका मान्छे, शैक्षिक क्षेत्रमै विद्यालयमै व्यस्त छौँ।
अब यतिखेर लगभग अलिक दौडधुप बढ्दो होला सर, अब एडमिसन पनि लगभग सुरु हुने तर्खरमा छ, त्यसको प्रिपेरेसनमा हुनुहुन्छ होला र सरहरू?
अब शैक्षिक सत्र 2075को 74लाई समीक्षा गर्नुपऱ्यो। अन्तिम फेज आइसकेको छ 74को। 75को लागि योजनाहरू बनाउनु पऱ्यो। कसरी शिक्षाको स्तर उन्नति गर्ने, विद्यार्थीलाई अझ थप सेवा सुविधा कसरी दिने, अभिभावकलाई अझ बढी सन्तुष्टि कसरी दिने, यिनै कुराको योजनाहरू बन्ने क्रममा छ सर।
अब 2074 सालकै शैक्षिक सत्र केन्द्रित कुराकानी गरौँ सर। अब त अहिले चलिरहेको छ र 2075को शैक्षिक सत्र केन्द्रित गतिविधिलाई पनि अगाडि सार्दै हुनुहुन्छ। 2074 सालको शैक्षिक सत्रलाई फर्केर हेर्दा र सँगै चलिरहेको छ यतिखेर र पिक पोइन्टको हकमा कस्तो रहँदैछ, कस्तो भयो?
शैक्षिक सत्र 2073मा भएका मैले भर्खरै भने जस्तै केही कमी कमजोरीलाई सकेसम्म हटाउने प्रयास गरिएछ। केही केही पक्षहरू अझै पनि बाँकी छन्। विशेष गरी विद्यालय स्तरीय अब कार्यक्रमहरू सञ्चालनमै व्यस्त भइयो, विभिन्न शिक्षा सम्बन्धी कार्यक्रमहरू। अब 74मा पनि हामीले अब विद्यार्थी भाइ बहिनीहरूको लागि शिक्षासँग सम्बन्धित विभिन्न कार्यक्रमहरू चलायौँ। विद्यालयमा रेगुलर चल्ने प्रोग्रामहरू जुन छ तिनै प्रोग्रामहरू भए। र अब सँगसँगै लङ टर्म भिजनका जुन हाम्रो योजनाहरू थिए तीमध्ये केही केही अब हामीले थालनी पनि गऱ्यौँ, केही नयाँ कार्यक्रमहरू पनि सुरुवात गऱ्यौँ विद्यार्थी केन्द्रित रहेर, र केही पुराना कार्यक्रमहरूलाई हामीले त्यसलाई कन्टिन्युटी गऱ्यौँ। शैक्षिक क्षेत्र 74 यसरी नै चल्दैछ।
अब पिक पोइन्टको सरले नेतृत्व दिइरहनु भएको छ र सोही गतिविधिमा यहाँको केन्द्रित पाटो रहेको छ। अब यो पिक पोइन्टको नेतृत्व दिइरहँदाखेरि एउटा निजी विद्यालय जो यहाँले चलाइरहनु भएको छ र चलाउनको लागि अहिले सहज, गाह्रो, अप्ठ्यारो के देख्नुहुन्छ सर?
अब यो शैक्षिक क्षेत्र त्यसमा पनि संस्थागत भनेको अब मैले जहिले पनि साथीभाइ माझ र मेरो आफ्नो व्यक्तिगत विचारले भन्नुपर्दाखेरि दुईवटा कुरालाई एकदमै बढी चाहिँ हामीले महत्त्व दिनुपर्ने। एउटा अब हामी संस्थागत छौँ, प्राइभेट कम्पनीमा हामी आबद्ध छौँ, हामी एउटा बिजनेस ओरिएन्टेड पनि छौँ र अब शिक्षाको क्षेत्र छ, त्यहाँ सेवा पनि चाहियो। र यो सर्भिस र बिजनेस दुइटै कुरालाई मिलाएर अगाडि बढ्नु चाहिँ अलिकति थोरै कुराहरू गाह्रो नै हुने रहेछ। कुनै पनि क्षेत्रमा यो शिक्षा के अरे सेवा भन्ने र अनि अर्को यो बिजनेस भन्ने, व्यापार भन्ने यो दुईवटा तत्त्वलाई जुन एउटा एकै ठाउँमा मिसाएर चाहिँ अगाडि बढाउनलाई चाहिँ यो नेपाली समाजमा चाहिँ अलिकति गाह्रो गाह्रो नै हुँदो रहेछ। तर पनि अब धेरै वर्षदेखिको अनुभव, अब कुन वातावरणमा, कुन ठाउँमा, कुन प्यारेन्ट्सले, कुन बच्चाले, कुन विद्यार्थीले कस्तो चाहिरहेको छ, के खोजिरहेको छ र आजको शिक्षाको आवश्यकता के हो, ती कुराहरूलाई अब धेर थोर अब अनुभव प्राप्त भइसकेको हिसाबमा अहिलेलाई विद्यालय सञ्चालनमा खासै त्यस्तो समस्या छैन। सरल रूपमा अब विघ्न बाधा त जहाँ पनि आउँछन्, भइरहन्छन्। अब ती कुराहरूलाई चाहिँ बुझेर मनन गरेर त्यसलाई चाहिँ बिस्तारै चिर्दै अगाडि बढ्ने क्रम छ। सजिलै छ सर, सन्तुष्टि छ।
अब शिक्षा क्षेत्रमा केन्द्रित भएको चाहिँ कति समय भएछ सर?
शिक्षा क्षेत्रमै भन्नुपर्दाखेरि ठ्याक्कै 16-17 वर्षमा म प्रवेश गरेँ, म शिक्षा क्षेत्रमा लागेको र अब व्यक्तिगत रूपमा आफ्नै संस्था पिक प्वाइन्ट एकाडेमी खडा भएको अब यो 15 वर्ष लाग्दैछ, 15 वर्ष पुरा भएको छ।
शिक्षा क्षेत्रमा लाग्न चाहिँ के कुराले प्रेरित गर्यो सर, अनि जसले शिक्षा क्षेत्रमा रहँदाखेरि आफूले पाउने सन्तुष्टि चाहिँ के रहेछ सर?
अब मुख्य कुरो त अब शिक्षा क्षेत्रमा लागिसकेपछि एउटा शिक्षक भइसकेपछि र टिचर भइसकेपछि अब यहाँ पाउने भन्दा नि गुमाउने नि धेरै कुरा देख्छु। दुःख नै छ, दुःख नै छ।
के रहेछ सर त्यो?
तपाईँको अब एउटा भनाइहरू नै छन् नि, आँधी बेहेरी घाम पानी सबै कुरा आफूले सहेर एउटा विद्यार्थीको लागि चाहिँ आफू छाता बनेर उभिनुपर्ने शिक्षक है। अब नेपालको कन्टेक्समै कुरा गर्दै गर्दाखेरि यथार्थ नै हो। तपाईँको अब आम्दानीको हकमा कुरा गर्ने हो भने अब यहाँ आफ्नो जीविकोपार्जन चाहिँ जिन्दगी जिउनलाई पनि गाह्रो छ शिक्षकलाई। अब भन्नेले साथीभाइले चाहिँ अब जस नपाउने पेसा पनि भन्छन् यसलाई है। अब तर मेरो सोचाइ भनेको यो भनेको हामीले दुई चारजना पाँच छजना होइन 10-20 जना विद्यार्थी भाइ बहिनी अब जो चाहिँ पछि गएर एउटा कोही डक्टर बन्छन्, कोही इन्जिनियर बन्छन् अथवा आफ्नो पेसामा लाग्छन्, आफ्नो जिन्दगी यापन गर्छन्, जिन्दगी जिउँछन्, तिनलाई जिन्दगी के हो, कसरी जिउनुपर्छ, कसरी सुरुवात दिनुपर्छ, व्यवहार कसरी गर्नुपर्छ होइन, बानी व्यवहार चाहिँ कसरी मेन्टेन गर्नुपर्छ, के सिक्नुपर्छ होइन, जिन्दगी जिउनलाई कसरी सहज बनाउने त्यो उपाय चाहिँ सिकाउने पेसा हो। र आफूले जानेको कुरा चाहिँ एउटा मास एउटा चाहिँ समक्ष चाहिँ हामीले व्यक्त गर्ने पाउने पेसा हो यो है। र सन्तुष्टि पनि अब अरूमा भन्दा पनि आफूले जानेका केही कुराहरू चाहिँ केही मास समक्ष चाहिँ यो पेस गर्ने र बुझाउने र आफू टिचर भइरहँदाखेरि पनि आफूले पढाएका विद्यार्थी अथवा आफ्ना प्रडक्टहरू र आफूले केही कुरा सिकाएका, दुई चार शब्द सिकाएका, व्यवहार सिकाएका भाइ बहिनीहरू कुनै बेला चाहिँ ठुलो मान्छे हुँदाखेरि चाहिँ सन्तुष्टि लिनुपर्ने चाहिँ पेसा हो यो। अब त्यो हुँदाखेरि शिक्षामा सन्तुष्टि लिन सकिएन भने खासै यहाँ टिकिरहन सक्ने पेसा चाहिँ होइन।
भनेको सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्टि एकदम एकदम।
अब पिक पोइन्टको अबको गतिविधिहरू के रहन्छ सर? अब नयाँ शैक्षिक सत्र केन्द्रित गतिविधिहरूमा स्कुल विद्यार्थी अभिभावकहरूसँग पुग्ने अथवा त्यो पहुँचमा आफ्ना गतिविधिहरूलाई पस्कने ती गतिविधिहरू के छन् सर?
अब विद्यालयमा नेपालको कन्टेक्समा मुख्य कुरो रिजल्ट ओरिएन्टेड नै हुन्छ होइन। अब यो बोर्ड एक्जाम, फाइनल एक्जाममा कस्तो रिजल्ट ल्याउँछन् नानीहरूले, त्यो कुरा मुख्य रहन्छ। र अब बिस्तारै सबै कुराहरूलाई अब यो क्लोजिङ सेसन छ, सबै इसिए सिसिएदेखि लिएर सबै कुराहरूलाई अब समेट्नेतर्फ छौँ हामी चाहिँ है। अब स्कुलको रेगुलर प्रोग्राममध्ये अब जे जे मेगा इभेन्टहरू बाँकी छन् यी मेगा इभेन्टलाई समेटेर यो क्लोजिङ गरिदिनु पऱ्यो सबभन्दा पहिलो हाम्रो योजना चाहिँ। त्यसपछि अब यो फाइनल बोर्ड एक्जामको कुरो छ, बोर्ड एक्जामलाई पनि एउटा सरल तरिकाले एउटा सिस्टमेटिक वेमा यसलाई पनि सिध्याउनु पर्ने तर्खर छ। र अब आगामी शैक्षिक सत्रको लागि तयारी भनेको अब भर्खरै सरस्वती पूजाबाट नयाँ अनुहारहरू भित्रिएका छन् विद्यालयमा, अब ती प्यारेन्ट्ससँग चाहिँ छलफल गर्नुपर्नेछ। र अब विद्यालयको हामीले चाहिँ विभिन्न ब्लकहरू रहेको छ है, नेटवर्कहरू छ, पिक पोइन्टको अब नवपुर चिल्ड्रेन होम भन्ने छ र नवपुर किड्स के अरे पिक पोइन्ट किड्स जोन भन्ने पनि छ। ती सबै अब शिक्षकहरू चाहिँ एनुअल स्टाफ मिट भन्छौँ, त्यो स्टाफ मिटबाट चाहिँ धेरै कुराहरू छलफल गरेर कमी कमजोरीदेखि लिएर योजनाहरूदेखि लिएर अब यो शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न विषयहरू छलफल गर्नुपर्ने छ। र थप र ग्रान्ड एनुअल प्यारेन्ट्स मिट भन्छौँ हामीले, सम्पूर्ण अभिभावकलाई निम्तो गरेर एउटा ग्रान्ड प्रोग्राम त्यो मिटिङ जस्तो गरेर एउटा स्कुलको इन्फर्मेसनदेखि लिएर अब हाम्रो आगामी योजना र यो वर्ष पाएका हामीले उपलब्धिहरू र अब भएका कमी कमजोरीलाई सबैलाई सरसर रूपमा स्वीकारेर त्यो छलफल गरेर समीक्षात्मक रूपमा हामीले एउटा चाहिँ ग्रान्ड मिटिङ राख्ने हामीले योजना बनाएका छौँ।
उपलब्धिहरू समीक्षात्मक टिप्पणी गर्नुहुन्छ। अब एउटा विद्यार्थी पिक पोइन्टमा वर्षभरि केन्द्रित रहिरहँदा आफ्नो अध्यापनलाई अगाडि बढाइरहँदाखेरि चाहिँ ठ्याक्कै पाठ्यक्रमसँगै के कुरा उनीहरूले पाउँछन् सर?
अहिले हामीले पाठ्यक्रमको कुरा त अब सरकारी नीति नियम जे जस्तो छ, शिक्षासँग सम्बन्धित नियम जे जस्तो छ त्यसलाई हामीले फलो गर्नै पर्ने हुन्छ, गरिरहेका पनि छौँ है।
फलो गर्ने हुन्छ।
अब अर्को कुरो भनेको हामी केन्द्रित चाहिँ अब हाम्रो कुन लेभलको अभिभावक हुनुहुन्छ अथवा कुन लेभलको विद्यार्थी भाइ बहिनीहरू छन्, तिनको चाहना के हो, त्यसलाई पनि हामीले केही हदसम्म त्यसलाई सन्तुष्टि दिने प्रयास गरेका छौँ। र पाठ्यक्रम सँगसँगै अब अहिलेलाई हामीले भनौँ न प्रत्येक सब्जेक्टमा इभन कि प्रत्येक क्लासमा यो प्री प्राइमेरी सेक्सन बाहेकका प्रत्येक क्लासमा चाहिँ 10% प्र्याक्टिकल मार्क्स, जसमा चाहिँ बच्चा बच्चीले कुनै अब्जर्भेसन गर्छन्, फिल्ड रिपोर्ट बनाउँछन् या कुनै प्रोजेक्ट रिपोर्ट बनाउँछन्, अथवा अब यो ल्याङ्ग्वेज सब्जेक्टहरूमा चाहिँ त्यही ल्याङ्ग्वेज अनुसारको चाहिँ लिसनिङ, स्पिकिङ, बोल्ने सुन्ने यस्तै यस्तै कुराहरू गर्छन्। त्यसरी चाहिँ 10% प्रत्येक सब्जेक्टमा कम्पलसरीली क्लास 1देखि क्लास 10सम्मको त्यो 10% मार्क्सलाई हामीले त्यसरी छुट्याइदिएका छौँ। र सँगसँगै अब यी कुरा भनेको सब्जेक्टिभ वाइज सिसिएमा गए र वर्षभरिमा तपाईँको स्पोर्ट्सदेखि लिएर आर्ट्सदेखि लिएर यस्ता विभिन्न इसिएका प्रोग्रामहरू इन्टरनली स्कुलमा पनि सञ्चालन हुन्छ र हामी लगभग 20देखि 30वटा चाहिँ इसिए सिसिएमा चाहिँ हामीले अब साथीभाइको स्कुलहरू नै, छिमेकी स्कुलहरू र अब हामी क्लस्टर्सका विभिन्न स्कुलहरूको कोअर्डिनेसन गरेर त्यसरी कम्पिटिसनहरू हामी सञ्चालन गर्ने गर्दछौँ। र ती कम्पिटिसनहरूबाट अब एउटा कुनै स्कुलको, कुनै ठाउँको, कुनै चाहिँ भेगको विद्यार्थीहरूले उत्कृष्टता हासिल गर्छन् र आफ्नो क्षमताहरू प्रदर्शन गर्ने मौकाहरू पाइरहेका छन्। त्यो प्लेटफर्म चाहिँ हामीले दिइरहेका छौँ।
अब स्कुल केन्द्रित कुराकानीलाई हामीले जोड्ने प्रयास गरिरहेका छौँ सर। अब एउटा विद्यार्थी जो यहाँले समेटिरहनु भएको छ र सँगै कस्ता विद्यार्थीहरूलाई यहाँले टार्गेट गर्दै कस्ता विद्यार्थीहरूलाई चाहिँ समेट्नु भएको छ, विशेष विद्यार्थी अभिभावकै भनौँ न, र सँगै फी स्ट्रक्चरका कुराहरू पनि आउँछन् र त्यो मानेमा पिक प्वाइन्ट कस्तो स्कुल हो सर?
अब अहिलेको अवस्थामा भन्दाखेरि हामी मिडियम लेभलको स्कुल भन्न रुचाउँछौँ हामी चाहिँ है। अब सरकारबाट तोकिदिएको वर्ग पनि ख वर्ग नै छ हाम्रो, होइन। हाम्रो एकदम तत्प्रयास भनेको हामी क वर्गतिर नै उन्मुख हुनुपर्छ र त्यही टार्गेट हाम्रो छ है। अब यो 5 वर्ष 10 वर्ष प्लानिङ गरेर हामीले अब यो क वर्गसम्म चाहिँ हामी पुग्नुपर्छ र एउटा आफ्नो क्षेत्र भनेपछि यसको अप्टिमम लेभल के छ, कहाँ पुग्छ भन्नेतिर हाम्रो टार्गेट छ। र हामीसँग अहिले भएका बच्चा बच्ची र अभिभावकहरू आर्थिक रूपमा तल्लो स्तरदेखि माथिल्लो स्तरसम्मको छ है। केही अभिभावकहरू तल्लो स्तरका अभिभावक पनि छौँ। अब हामीले विभिन्न तरिकाबाट अथवा चाहिँ स्कलरसिप स्किमहरू छ, ती सबै गरेर त्यसरी समेटेका छौँ र माथिल्लो स्तरका लोकल प्यारेन्ट्सहरू पनि हुनुहुन्छ अनि मिडियम लेभलका बच्चाहरू धेरै छन् हामीसँग।
अब स्कुललाई अब लगभग अब नयाँ सेसन केन्द्रित यहाँहरू भइरहनु भएको छ, मैले पूर्वोत्कर्ष गरेको कुरा पनि रह्यो सर। अब टिमको कुराकानी गरौँ सर, कस्तो टिम छ र धेरैको लागि एउटा क्युरियोसिटीको विषय पनि रहन सक्ला र विशेषतः विद्यार्थीहरूलाई केन्द्रित गऱ्यो भने एउटा शिक्षक र सँगै त्यहाँको इन्फ्रास्ट्रक्चर पनि रहन सक्छ जस्तो मलाई लाग्छ। अब त्यो विषयमा केन्द्रित कुराकानी गरौँ सर, के भन्नुहुन्छ?
पिक पोइन्टले जहिले पनि एउटा सबैभन्दा गर्व गर्नुपर्ने ठाउँ, गर्व गर्न सक्ने ठाउँ भनेको हामीसँग एउटा सक्षम टिम छ है। साथीभाइ हामी जो छौँ प्रत्यक्ष रूपमा विद्यालयमा आबद्ध छौँ। कोही साथीहरू मेहनती हुनुहुन्छ, अत्यधिक मेहनती हुनुहुन्छ। कोही साथीहरू चाहिँ योजना बनाएर अगाडि बढ्न सक्ने क्षमतावान हुनुहुन्छ। कोही साथीहरू पब्लिक लिङ्क राम्रो भएका साथीहरू हुनुहुन्छ। र समग्रमा हेर्दाखेरि हामीसँग पिक पोइन्टसँग जति पनि टिम गाँसिएको छ, हामी यो कोर टिम सेयर होल्डर भन्छौँ हामी, मा चाहिँ विभिन्न भेराइटीबाट विज्ञ साथीहरू पनि हुनुहुन्छ होइन। अब जस्तो एउटा मास्टर्स लेभलको क्लासहरू लिँदै गरेका साथीहरू पनि हुनुहुन्छ, एउटा आफ्नै बौद्धिकता कमाएका साथीहरू हुनुहुन्छ होइन। अब टेक्निकल विषयबाट अब म आफै स्वयं पनि अब कम्प्युटर इन्जिनियरको रूपमा छु, टेक्निकल विषयमा पनि धेरै कुराहरू सिक्ने मौका पाएको भनौँ न, एउटा डिग्री हासिल गरेको म आफै पनि छु र मेहनती साथीहरू पनि हुनुहुन्छ। यसरी यो दुई चारवटा कुराहरू मिसाउँदै गर्दाखेरि मैले जुन अघि नै भने यो सेवा र जुन व्यापार मिसिएको जुन यो शिक्षा क्षेत्र छ, संस्थागत रूपको शिक्षा क्षेत्र, यसमा चाहिँ धेरै टेवा पुग्ने नै देखिन्छ। र सँगसँगै हामीसँग आबद्ध भएका जुन स्टाफ टिम छ र प्लस अब इसिए सञ्चालनको पनि एउटा छुट्टै टिम नै छ, ती सबै टिमहरू चाहिँ एकदमै मेहनती अनि आफ्नो क्षेत्रमा बौद्धिकता हासिल गरेका साथीहरू छन्।
अब पिक पोइन्टको चाहिँ दीर्घकालीन र सँगै अल्पकालीन योजनाहरू चाहिँ के के तर्जुमा गर्नुभएको छ, के के गर्दै हुनुहुन्छ सर?
हामीले दीर्घकालीन योजना भनेको प्रमुखतः यो कार्यक्षेत्रलाई अलिकति बढाउने है। अब यो विद्यालयको जुन यातायातको सुविधा छ यसलाई अलिकति एक्सपान्ड गरेर अब आफ्नो कार्यक्षेत्र अलिकति विस्तार गर्ने हामी योजनामा छौँ। र सँगसँगै अब आजको युगले खोज्ने शिक्षाको पद्धति, शिक्षाको जुन मान्य जुन छ त्यसमा चाहिँ अब किताबी ज्ञान सँगसँगै एक्स्ट्रा जुन अतिरिक्त क्रियाकलापका ज्ञानहरू पनि उत्तिकै चाहिन्छ भन्ने जुन अब हाम्रो मान्यता छ र त्यो एकदमै बिल्कुलै सही पनि हो, त्यो चाहिन्छ पनि। र त्यसैसँग केन्द्रित रहेर हामीले अब सकभर विद्यालयकै पेरिफेरी अथवा चाहिँ विद्यालय क्षेत्र रहेको पेरिफेरीमा चाहिँ हामीले अब जस्तै स्विमिङ पुलदेखि लिएर होइन, तपाईँको अब यो जुन इसिए भनेको अब क्रिकेट फुटबल भनेको यो अलिकति ह्युज एरिया चाहिने जुन स्पेस चाहिने गेमहरू छ तिनलाई चाहिँ विशेष चाहिँ योजनामा राखेर अब त्यसलाई विस्तार गर्ने होइन, त्यसलाई चाहिँ अझ राम्रोसँग अहिले पनि भइरहेको छ र त्यसलाई अझ राम्रो रूप दिने र बच्चाहरूलाई पढाइको ज्ञान सँगसँगै अब इसिएका कुराहरूमा पनि अगाडि बढ्न सकिन्छ है आजको दुनियाँमा होइन। खेल खेलेर पनि चाहिँ मान्छे जिउन सक्छन्, गीत गाएर पनि मान्छे जिउन सक्छन्, नाचेर पनि जिउन सक्छन्, अभिनय गरेर पनि मान्छे जिउन सक्छन्, चित्र कोरेर पनि जिउन सक्छन् भन्ने जुन कन्सेप्ट हामीले अहिले दिइरहेका छौँ त्यसलाई चाहिँ अझ राम्रो बाटो खुलाइदिने हाम्रो सोच छ र हाम्रो दीर्घकालीन योजनामा चाहिँ यी पक्षहरूमा अझ सुधार गर्दै लाने होइन र निश्चित वर्षको टार्गेट राखेर यो वर्षसम्म यति वर्षभित्रमा हामीले यो टार्गेटलाई फुलफिल गर्छौँ भन्ने हाम्रो योजना छ।
यो कुरालाई जोड दिँदै हुनुहुन्छ।
एकदम।
अब कुराकानीको सारांशतिर आउँछ सर, पिक प्वाइन्ट एकाडेमी किन रोज्ने एउटा विद्यार्थीले र सँगै किन पढ्ने सर?
अब दुईवटा कुरा मुख्यतः, एउटा कुरा भनेको अब विद्यालय भनिसकेपछि अभिभावकले चाहने, अभिभावकले खोज्ने भनेको शैक्षिक रूपमा नतिजा के छ, त्यो विद्यालयको पृष्ठभूमि के छ होइन, गएका वर्षहरूको नतिजा के छ, अब अहिले हामी एसईई भन्छौँ, एसईईको रिजल्ट के छ र एकाडेमिक रिजल्ट के छ होइन, अनि यो नतिजा भयो एउटा त। अब त्यसलाई सुधार गर्नै पर्छ र त्यो राम्रो हुनैपर्छ कुनै पनि विद्यालय राम्रो ठहरिनुको लागि। र पिक पोइन्टले अब अहिलेसम्मको पाँचौँ ब्याच एसएलसी चल्दैछ, पाँचौँ ब्याचसम्मको जुन अब एसईई भनियो, यो एसईईको रिजल्ट अहिलेसम्म हाम्रो उत्कृष्ट रिजल्ट छ, भेगीय हिसाबमा नै उत्कृष्ट रिजल्ट हामीले पाएका छौँ। र अब त्यसपछि अर्को पाटो भनेको इसिएमा कतिको कन्सन्ट्रेसन छ, कतिको प्लेटफर्म दिन्छ विद्यालयले, कतिको बाटो खुलाइदिएको छ, बच्चाले कतिको मौकाहरू छ अथवा त्यो प्रावधान कतिको छ, यी कुराहरू पनि आजको अभिभावकले चाहिँ विशेष ध्यान दिने गर्दछ। र यी पक्षमा पनि हामी सायद लाग्छ हाम्रो भेगमै पनि इसिए चाहिँ प्लेटफर्म दिने, इसिएमा इन्भल्भ गराउने, बच्चाहरूलाई इनरोल गराउने र त्यो जुन मौका भन्छौँ नि, मौका जुन दिने पाटोमा पनि पिक पोइन्ट अब्बल नै रहेको छ। अब यी दुवै पक्षहरूलाई चाहिँ समायोजन गरी हेर्दाखेरि आजको विद्यार्थीलाई आवश्यक पर्ने सम्पूर्ण पूर्वाधारहरू र आजको टाइममा आवश्यक पर्ने चाहिँ सम्पूर्ण जुन क्वालिटीहरू पिक पोइन्ट एकाडेमीमा एकदमै रहेको छ।
समय सापेक्ष शिक्षा।
र अब हामीले पिक पोइन्टलाई किन रोज्नुपर्छ र पिक पोइन्टमा किन हामी आबद्ध हुनलाई इच्छुक हुनुपर्छ भन्ने पक्ष चाहिँ यी दुईवटा पक्ष चाहिँ हामीसँग एकदमै बलियो रहेको छ। र अब यी दुईवटा पक्षलाई नै आधार बनाएर हामी अगाडि बढ्दाखेरि हामी पिक पोइन्टमा चाहिँ सहज रूपमा चाहिँ कसैलाई पनि निमन्त्रणा गर्न सक्छौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अब शैक्षिक कुराकानी छ। शैक्षिक रूपमा अब लगभग लगभग शैक्षिक सत्र एउटा सत्र 2074 चाहिँ बिताइरहनु भएको, अब बिताउने जुन अन्तिम समयमा छ, यो एउटा शैक्षिक सत्र चाहिँ सफल रूपमा चाहिँ सम्पन्न गर्न अब सफल सम्पूर्ण यो विद्यालयसँग सम्बन्धित अब सम्पूर्ण देशैभरि भनौँ यो विद्यालय शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरू जसले सफल रूपमा यो 2074 शैक्षिक सत्रलाई अब पार गर्न लाग्दै हुनुहुन्छ, सबैलाई म एकमुष्ट रूपमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब आगामी शैक्षिक सत्रमा पनि अब नेपालमा अब अझै शिक्षासँग सम्बन्धित अझै राम्रा नियम नीति नियमहरू बनोस् होइन, अब सरकार स्थायी होस्, शिक्षासँग सम्बन्धित नीति नियमहरू अझ परिमार्जन हुँदै जाउन्, जसले चाहिँ संस्थागत विद्यालय अथवा चाहिँ सामुदायिक विद्यालय सबैलाई सहजीकरणको बाटोहरू खुलोस्। एक आपसमा चाहिँ अब यो शिक्षा जस्तो पवित्र जुन क्षेत्र छ यसमा चाहिँ अब बिना चाहिँ रोकटोक होइन, बिना बाधा चाहिँ अब यो क्षेत्रमा सेवा गर्न पाइयोस् र केही हदसम्म आफ्नो संस्थागत लगानीको हिसाबले अब केही हदसम्म व्यापार पनि गर्न पाइयोस्। सबैलाई मैले शुभकामना दिन चाहन्छु र अब सम्पूर्ण इच्छुक अभिभावक विद्यार्थी सबैलाई पिक पोइन्ट एकाडेमीमा सधैँ स्वागत भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
केटिएम खबर लगायत श्याम सरलाई पनि यो आफ्नो केही कुराहरू राख्ने मौका दिनुभएको छ, त्यसको लागि पिक पोइन्ट एकाडेमी र मेरो व्यक्तिगत तर्फबाट पनि विशेष विशेष धन्यवाद।
Thank you sir. केटिएम खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ पिक पोइन्ट एकाडेमीका फाउन्डर प्रिन्सिपल विनय श्रेष्ठ सरसँग, जुन पिक पोइन्ट एकाडेमी चुनीखेलमा अवस्थित रहेको छ र विशेषतः स्कुल केन्द्रित कुराकानी, औपचारिक अनौपचारिक पाटोलाई पनि केन्द्रित कुराकानी, विशेषतः शिक्षा केन्द्रितै रह्यो।
र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।